कम्प्लिट भएन।
कुनातिर घुमिबस्छ, नाकतिर घुम्छ, दुलोतिर घुम्छ,
ए त्यो देखिहाल्छ है।
लोयड बोटानिकल गार्डन फुलबारी, हामी नर्मल्ली फुलबारी भन्छौँ।
पापजनतिर घुम्छ हो।
धेरै समयमा आइयो यता है। ल यो धेरै समयमा आएको हामी। पहिला त फेरि है यहाँको त अब राजै हो है।
म पनि धेरै वर्ष आएँ नि हौ यहाँ।
ए यहाँ त राजै गरिन्थ्यो अब यो फुलबारीतिर।
निकै कति साल भयो होला हौ?
पहिलाको हेरेर अहिले चाहिँ निकै घारी भएछ जङ्गल। पहिले पहिले त अब यहाँ एकदमै दामी है, यहाँ अहिले चाहिँ जङ्गलै जङ्गल भएछ। हामी आज यहाँ एउटा वन्य कार्यक्रम भनौँ न, अब वन महोत्सव भनेको जस्तै
छैन है।
वृक्षारोपण कार्यक्रममा आएको हामी साथी सारथि सोसाइटी, हाम्रो जो छ सोसाइटी, त्यसको लागि है। म तपाईँहरूलाई त्यसको भिडियोहरू देखाउँछु नि हो।
मलाई फेरि अस्ति त्यो अपरेसन गरेको बेलामा आएको थिएँ नि,
यहाँ साथीहरू पनि आएको छ, अझै आइसकेको छैन साथीहरू हो, थुप्रो हामी आएको छौँ हो।
यो त भान्जी त क्या उदेखि चाहिँ होइन तिम्रो उयो
यो चाहिँ हो।
मेरो मुर्ति त हो।
अन्त हामी आइरहेको छौँ फुलबारीमा, धेरै वर्षमा फुलबारीमा आइपुगेको छौँ साथीहरू हामी, साथी सारथि सोसाइटी हो।
यो बाटो त्यसले फोन गर्यो मलाई कि भने तँ त ड्राइभर हो, फौजीको गाडी कुदाउँछस् तैँले भन्छ कि हाँस्छ फेरि त्यो।
अन्त के भन्छ अरू पनि साथीहरू आइरहेछ, अझै आउनुपर्ने पनि छ
त्यसले गाडी कुदाउँछ होला।
नभए त जिआरपीको भरि गान्तोक भरि कालिम्पोङ।
हो। हामी पर्खिरहेको छौँ। यो चाहिँ उहिले चाहिँ
लाइन चाहिँ यसरी झुन्डाएर चाहिँ नि त्यस्तो खाँदै आएको, त्यस्तो त त्यो त
किन उता आएको नि त ट्रेकिङ।
हामी चाहिँ यसरी आज यहाँ
सुनिल
ड्रेसिङ गरेको।
बाउलिन्छ नि,
हेर्दै है, खोइ सरलाई हेर्दा
के
यो चाहिँ हाम्रो सबै साथीहरू चाहिँ साथी सारथि सोसाइटी। फ्लेक्स ल्याएन खै फ्लेक्स।
उहीँ छ हौ, जाउँ न पहिला।
छ?
के फ्लेक्स डुप्लिकेट बनाएको हो?
महँगो पर्छ र। अँ नि हौ।
उयो छ हौ। त्यत्रो
के चाहिँ
न्यु फ्लेक्स
त्यत्रो फ्लेक्स है।
अब ऊ मालिक
अब जोस त दियो त्यस्तै कत्रो
अब हामी रुख रोप्नु गएको तल। यो चाहिँ फुलबारी हो, बोटानिकल लोयड बोटानिकल गार्डन भन्छ नि है। यहाँनिर पहिला त यो भर्खर फेमस हो दार्जिलिङमा है। टुरिस्टहरू पनि भयङ्कर घुम्थ्यो नि पहिला, पुरा घुम्थ्यो हो। यहाँ चाहिँ अहिले चाहिँ छैन, बाँदरे फल पनि रहेछ हो। अहिले चाहिँ त्यति टुरिस्टहरू अलिक कम्ती नै आउँछ, जो जसलाई थाहा छ। हामी त पहिला पुरा डुल्थ्यौँ हो। आज हामी
कता हो रोप्नु पर्ने जलाइरहेको छ क्या केटाहरूले है।
पर्यावरण संरक्षणको लागि यो चाहिँ क्या ढुङ्गामा उहिलेदेखिको यहाँ छ नि, ढुङ्गा अड्काउने दुलो उइस गर्ने, ऊ केटाहरूले छोरो माग्दैछ।
के अरे विनय ढुङ्गा अड्काउने दुलो अरे।
यो चाहिँ ग्लास हाउस क्या पनि छ यहाँ, पुरा घुमायो हुन्थ्यो नि हामी हो। अन्त आज चाहिँ यहाँ केटाहरू पनि आएको छ हो।
यहाँनिर पनि तिमीहरूसँग छैन, आँटिछ।
अन्त
यो
यहाँ चाहिँ भित्र प्लान्ट्सहरू छ, फुलहरू छ।
त्यतिखेर त्यो मालामाल थियो नि त, त्यतिखेर त मालामाल थियो नि त। त्यति बेला त रमिलो।
हाम्रो गाउँको उयो आएको थियो नि अस्ति तिम्रो गाउँमा त्यो लट्रीको
त्यो है।
पानी चाहिँ यस्तो रहेछ कलर,
पानी त निगार कलरको रहेछ अन्त।
छिप्पैको निगार, त्यो पनि चामलको है।
पानी हालेको यो त आकाशको पानी।
पोलेमा जाने खालको कलरको रहेछ अन्त।
बच्चा होइन, यसले पारेको होला।
अहिले हामीले चाहिँ यहाँ कुरा गर्दैछौँ बोटानिकल गार्डनको। अब यहाँ चाहिँ सबै केटाहरूलाई अनुभव छ नि त है, यहाँ चाहिँ कस्तो थियो भन्ने कुरो सबै आएकै हो ह्यान्ड क्रस गरेर यहाँ।
भएछ अहिले त है, साँच्ची नै यो त माया लाग्दो भएछ।
अन्त सबैलाई यो बारेमा अनुभव भएकोले गर्दा अब मन दुख्यो है सबलाई है, यो देखेर बोटानिकल गार्डन देखेर चाहिँ मन दुख्यो सबैको।
एकदमै मन दुख्ने हो।
जस्तो थियो पहिला, अहिले त जङ्गलै मात्रै रहेछ है हो नि।
बजारको छेउमा भएको उयसमा त यस्तो हाल्छ अन्त।
अब यो कुरालाई चाहिँ
यो कसको अन्डरमा, म्युनिसिपालिटीको अन्डरमा आउँछ, फरेस्टको अन्डरमा आउँछ।
फरेस्टको अब यसलाई सुधार्नुको लागि चाहिँ भयङ्कर ठुलो छाती भएको मान्छे चाहिन्छ हो। अन्त हो, अन्त ठुलो मान्छे चाहिन्छ।
यस्तो काठहरू जस्तो चार
केटाहरू सबै आएको हो नि यहाँ, कस्तो लाग्यो आज आएर? मन दुख्दो है, मन दुख्दो जग्गा यो हो। अब
होइन दिपु, यस्तो बनाएको छ कि हो, यसो सानसानो फुलै भए पनि
हाम्रो साथी सारथी सोसाइटीद्वारा चाहिँ बोटानिकल गार्डनमा वृक्षारोपणको कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ अब हामी पेड रुख रोप्ने, वृक्ष लगाउने सबैजना साथीहरू आइपुगेको छ है। खन्ने काम सुरु भयो हो।
सिरु पनि होइन है यो।
दामी भयो नि त।
त्यो सानोले
के हाल्नु यसमा?
ल्याउनु
राजु, त्यो धुपी दिएर ल।
गुराँसकै छोडा लु बनाइदिइहालौँ न पहिला, अब त्यो रोप्नु
हाम्रो यहाँ चाहिँ अब सुजित पाटको हातबाट चाहिँ गुराँसको फुल रोप्दैछ हो।
ल हात लगाऊ केटा हो।
लु सबले यता लु, आज हात लगाउने खै उयो छैन, अब उयो छैन, यस्तो बनाएन।
कडा थियो भनेको होइन, अनि यहीँ ए तलै रोप्छ अङ्कल, तल रोपोस् न सिक्रेलाई।
काँटा त बाङ्गो भएछ।
ल अङ्कल दिइहाल्यो एउटा यहाँनिर यो गर्नु, यहाँ सबै फोटो पठाइदिन्छु, यहाँ राम्रो पनि छ, राम्रो पनि आउँछ फोटो। ल
यहाँ सबैको फोटो खिचौँ।
सानो कुटे बोलाउ न, खै सानो अङ्कल आउनुहोस् अरे, अन्य केटाहरूकोबाट अरे।
अङ्कल आउनु ल, आइयो यो। ल साथी आऊ, यहाँ फोटो पनि खिच्नुपर्छ एउटा, सबै आऊ यहाँ। अँ छ यहाँ फोटो, यहाँ चाहिँ राम्रो आउँछ नि त फोटो, आउन। लु एउटा फोटो है मजाले खिच्नुपर्छ है अब एउटा यहाँ सबै बसेर। ल खै हाम्रो ब्यानर कहाँ गयो?
यहाँ चाहिँ अब हाम्रो केटाहरूको रुख रोप्ने कार्यक्रम सुरु भएको सक्दै लाग्यो हो। अन्त पर्यावरण बचाउनको लागि है वृक्षारोपण कार्यक्रम चाहिँ यहीँ सकियो हो। हाम्रो सेक्रेटरी साहब, प्रेसिडेन्ट, हाम्रो यहाँ साथी सारथीको सेक्रेटरी, जेनरल सेक्रेटरी हुनुहुन्छ है। सेक्रेटरी साहब, प्रेसिडेन्ट,
प्रेसिडेन्ट सर हो,
ट्रेजरर खै हो, मेन ट्रेजरर
ट्रेजर त ओ ट्रेजर कहाँ छ?
ऊ त्यहाँ ट्रेजरर यहाँ छु भन्दैछ हो।
ए उहाँ रहेछ।
हो, एक दुईवटा कुरा भनिदिनुहोस् त जेस साहब,
कम्ती भिडियो बनाउला।
जेस सर्टकटमा।
ए र आज हामीले यो वृक्षारोपण कार्यक्रम गर्नु गइरहेको छौँ है, यो 20 तारिक आजको दिनमा। र म हाम्रो सम्पूर्ण हाम्रो जति पनि मेम्बर्सहरू छ है, उहाँलाई धेरै धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँ धेरै टाढादेखि आएर है यो वृक्षारोपण कार्यक्रममा यो सामेल भएर है हामीलाई सहयोग पुऱ्याइरहेको छ। र आज विशेष गरी यो वृक्षारोपण चाहिँ के कारण गर्नुपर्ने हो भन्दा चाहिँ यो सबैले बुझ्नुपर्ने कुरो हो है। आजको दिनमा हामीले प्रत्येक घरकोले एक एकवटा रुख यसरी रोपेको छौँ भने चाहिँ है, यो जो अहिले भइरहेको छ ग्लोबल वार्मिङहरू भइरहेको छ है, योबाट हामी बाँच्नेछौँ। अहिले यो जो प्राकृतिकको उयोहरू हेर्नुहोस्, अब जस्तो नेचरल डिजास्टरहरू हुन्छ कतिवटा कुरोहरू होइन, त्योबाट पनि धेरै कुरोबाट हामी बाँच्नेछौँ। र यति भन्दै है म तपाईँहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु र तपाईँहरूले पनि है यो प्रण गर्नुहोस् कि हामीले पनि एउटा है प्रत्येक घरको एउटा सदस्यले चाहिँ वृक्षारोपण गर्नुपर्नेछ भन्ने। धन्यवाद।
प्रेसिडेन्टको के छ भन्नु?
सम्पूर्ण हाम्रो सोसाइटीको मेम्बर धन्यवाद है। यसै तपाईँहरू आइदिनु भयो होइन, तपाईँ सबैको आफ्नो व्यस्ततालाई पर छोडेर तपाईँहरू आएर यसरी हामीलाई वृक्षारोपणमा साथ दिनुभयो। हाम्रो अध्यक्ष सेक्रेटरीले भनेको जस्तै सबैले घर घरमा नसके पनि है वरिपरि आफ्नो घर वरिपरि एक एकवटा वृक्ष रोपौँ, यो रुखले नै हाम्रो प्राण हो भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
ल, आज चाहिँ हाम्रो साथी सारथी सोसाइटीबाट यो वृक्षारोपण कार्यक्रमको कार्य चाहिँ यहाँ आएर समाप्त भएको छ। तपाईँहरूले पनि हेर्दै गर्नुहोस् हिल टु हिल, र सधैँ हिल टु हिललाई माया गरिरहनुहोस् है। फेरि फेरि भेटौँ।